न्यूजगृह समाचारमा स्वागत छ। प्रहरीले एमालेका निलम्बित सचिव तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति पाएको छ। अनुसन्धानका लागि नेपाल प्रहरीले हिरासतमा राखेर थप अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको हो। 20 वैशाखमा पक्राउ पुर्जी जारी भएका रायमाझीलाई प्रहरीले आइतबार साँझ काठमाडौँको बुढा नीलकण्ठ क्षेत्रको एक घरबाट पक्राउ गरेको थियो। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा नै पक्राउ परेका नेपाली काङ्ग्रेस नेता बालकृष्ण खाँड पनि हाल अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। पूर्व गृह सचिव टेकनारायण पाण्डे सहित 13 जना व्यक्तिहरूलाई प्रहरीले यो प्रकरणमा संलग्न भएको आरोपमा नियन्त्रणमा लिइसकेको छ भने आरोपीमध्ये अझै केही फरार छन्। नेपाली काङ्ग्रेसका सांसद आर्जु राणाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो चरित्र हत्या भएको बताएकी छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद राणाले नक्कली भुटानी शरणार्थी प्रकरणमा फेक अडियो बनाएर आफ्नो चरित्र हत्या गरिएको बताएकी हुन्। आफूले सार्वजनिक अडियो छानबिन गरेर सत्य तथ्य पत्ता लगाउन प्रहरीमा निवेदन दिए पनि हालसम्म छानबिन नभएको उनले गुनासो गरिन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी समेत रहेकी आर्जु राणाले आफूलाई महिला भएकै कारण राजनैतिक रूपमा प्रहार हुँदै आएको बताइन्।
किन फेक अडियो मेरो मात्रै बनेको होइन, अरूहरूको पनि बनेको छ, तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ? मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा क्यारेक्टर असासिनेसन होइन, this is a rape of my character. र म यो चाहिँ एकदम कडाइका साथ भन्छु, वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ। म बिहोरिरहेको छु, तर सबैजनाको यो यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस् यो देशमा। योभन्दा अगाडि पनि धेरै महिलाहरूलाई सुइसाइड गर्नलाई फोर्स गरेको छ मिडियाले। म चाहिँ त्यो एउटा भिक्टम हुने महिला होइन, but this is a rape of my character. र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस्।
सांसद राणाले देशमा गलत समाचार र फेक मिडियाको पराकाष्ठा भएको भन्दै सरकारले आवश्यक अनुगमन थाल्नुपर्ने माग समेत गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले सरकारले सांसदहरूको मागको सुनवाई नगरेको भन्दै आपत्ति जनाएका छन्। जब्दी पुल निर्माणका लागि सांसद सञ्जय गौतमले आमरण अनसन सुरु गर्नु परेको उल्लेख गर्दै उनले अरू सांसदहरूले आमरण अनसन बस्नुपर्ने अवस्था आउन नदिन पनि सरकारलाई सचेत गराएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद गिरीले उदयपुरको त्रियुगा पुल, सङ्खुवासभाको अरुण पुल लगायतका विकास निर्माणको काममा सांसदहरूले पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारले कुनै कदम चाल्न नसकेको बताए। उनले सरकारले सबै सांसदहरूलाई आआफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणको काम अघि बढाउनका लागि दबाब दिन आमरण अनसन नै बस्नुपर्ने बाध्यता नपरोस् भनी चेतावनी समेत दिएका छन्।
आज 3 दिन भयो सांसद सञ्जय गौतम अनसन बस्नुभएको, भोलि हामी सुन्नु नपरोस् नारायण खड्का त्रिजुगाको पुलमुनि बस्नुभएको छ भनेर, पर्सि दीपक खड्का अरुणको पुलमुनि बस्नुभएको छ भनेर सुन्नु नपरोस्। म आदरणीय सम्मान्य सभामुख मार्फत यो नेपाल सरकारको आँखा खुलोस्, न कि फेरि भोलि यस्तो कुरोमा संवेदनशील हुनुपर्छ।
गिरीले सङ्घीय राजधानीकै नजिकको विकास निर्माणका लागि पनि अनसन बस्नुपर्ने बाध्यताले लोकतन्त्रलाई गिज्याएको बताए। सांसद गिरीले संसदमा सांसदहरूले राखेका मागबारे सरकार गम्भीर बन्न आग्रह समेत गरेका छन्। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले नक्कली भुटानी शरणार्थी प्रकरणबारे सरकारले जानकारी नदिएसम्म संसदको काम कारबाही अगाडि बढाउन नहुने बताएका छन्। उनले राज्य विरुद्धको जघन्य अपराधको सवालमा सभामुखले रुलिङ गर्नुपर्ने र सरकारले तत्काल सदनलाई त्यस विषयमा जानकारी दिनुपर्ने बताए। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद गैरेले अन्तर्राष्ट्रिय जगतको समेत ध्यानाकर्षण भइरहेको प्रकरणबारे संसदलाई जानकारी नगराउनुमा सरकारको गलत नियत भएको प्रतिक्रिया दिए।
भुटानी शरणार्थी बनाएर बिक्री वितरण गर्ने मानव तस्करीको राष्ट्रघाती कामको विरुद्धमा यो सदनमा बुलन्द आवाज उठेको थियो र 27 गतेको बैठकमा स्वयं सभामुख महोदयले सरकारलाई संसदको तर्फबाट जानकारी गराउनको लागि रुलिङ पनि भएको थियो। तर आजको कार्यसूचीमा पनि मैले सरकारले यस विषयमा यो सार्वभौम सदनलाई जानकारी गराउने कार्यसूची मैले देखिनँ। म माननीय सभामुखज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र भन्न चाहन्छु, यस्तो जघन्य विषयमा, यस्तो अपराधजन्य विषयमा आजसम्म सरकारले यो सार्वभौम सदनलाई आएर यस्तो भएको छ, यति प्रगति भएको छ, हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ?
सांसद गैरेले वैशाख 28 देखि 30 सम्म बसेको एमालेको केन्द्रीय कमिटी बैठकले संस्थागत रूपमा यो प्रकरणको निष्पक्ष छानबिन गर्न र दोषीलाई कारबाही गर्न माग गरेको उल्लेख समेत गरे। जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले नक्कली भुटानी शरणार्थी प्रकरण निस्तेज पार्न ठूला दलका नेताहरू सक्रिय भएको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै यादवले पछिल्लो प्रकरण सामान्य भ्रष्टाचार मात्र नभई देशद्रोह भएको उल्लेख गर्दै दोषीलाई कारबाहीको दायरामा ल्याउन सबै पक्षले सक्रियतापूर्वक ध्यान दिनुपर्ने बताए।
यो नक्कली भुटानी शरणार्थीको जुन प्रकरण छ यसलाई यो सामान्य भ्रष्टाचार हो भन्ने भाष्य निर्माण गर्न खोज्दैछ। त्यसैले यो सामान्य भ्रष्टाचार होइन, यो देशद्रोह हो। यसले आज सबै राजनीति वृत्तमा एउटा अविश्वासको वातावरण सिर्जना गरेको छ र यसलाई त्यही रूपमा लिई यो राष्ट्रद्रोह हो, त्यही रूपमा लिई यसलाई मलाई लाग्छ दोषीलाई कानुनी कटघरामा ल्याउनको लागि सरकारवाला पक्षले तपाईँको सक्रियतापूर्वक ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। साथसाथै अहिले जसरी ठुला दलका नेताहरू दिनहुँ भेटिरहेको छ र आम जनमानसमा एउटा शङ्का निर्माण हुने अवस्था सिर्जना भएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणले राजनीतिक दलहरूप्रति जनताको विश्वास कम गर्ने काम गरेकोले पनि अनुसन्धानलाई राजनीतिक तवरबाट प्रभावित गर्न नहुने उनको धारणा थियो। सङ्घीय सांसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली संशोधन मस्यौदा समिति गठन भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसद देवेन्द्र पौडेलले पेश गरेको सो प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। 16 सदस्यीय सो मस्यौदा समितिमा अनिता देवी, जीवन परियार, ध्रुवबहादुर प्रधान, नागिना यादव, पूर्णबहादुर घरती, महेश कुमार बर्तौला, मेटमणि चौधरी, रन्जु कुमारी झा, रमेश लेखक, रामहरि खतिवडा, लीलानाथ श्रेष्ठ, विद्या भट्टराई, सरिता प्रसाई, सुभाषचन्द्र नेम्बाङ, सोभिता गौतम र हितराज पाण्डे रहेका छन्। सो मस्यौदा समितिलाई कार्य सम्पादनका लागि 7 दिनको समय दिइएको छ। समितिले मस्यौदा तयार पार्नका लागि विज्ञहरूको समेत सुझाव लिन सक्ने कार्यादेश दिइएको छ। माओवादी केन्द्रका सांसद माधव सापकोटाले आरआर क्याम्पसमा अध्ययनरत 500 भन्दा बढी विद्यार्थीहरूको बीए प्रथम वर्षको नतिजामा अनुपस्थिति देखाइएको भन्दै आपत्ति जनाएका छन्। क्याम्पसका 500 भन्दा बढी विद्यार्थीहरूको परीक्षा नतिजामा आन्तरिक तर्फको प्राप्ताङ्कमा अनुपस्थित देखाएर विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न खोजिएको भन्दै सो विषयमा छानबिन गर्न सरकार समक्ष उनले माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद सापकोटाले ढिलो परीक्षा लिने, ढिलो नतिजा निकाल्ने अनि नतिजामा पनि अनुपस्थित देखाउने काम त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय र आरआर क्याम्पस कसले गरेको हो भन्ने विषयमा तत्काल छानबिन हुनुपर्नेमा जोड दिए।
त्रिभुवन विश्वविद्यालय र आरआर कलेजको लापरवाहीका कारण झन्डै 500 विद्यार्थीहरूको भविष्यमै प्रश्न चिन्ह खडा हुने गरिकन एउटा घटना अगाडि आयो, जुन सार्वजनिक मिडियाहरूमा सनसनीपूर्ण रूपमा आएको छ। आरआर कलेजले भन्छ टियुको परीक्षा नियन्त्रण कार्यालयको गल्ती भयो, टियुको परीक्षा नियन्त्रण कार्यालय भन्छ आरआर कलेजको कमजोरी भयो। एकले अर्कालाई दोषारोपण गर्ने र 500 भन्दा बढ्ता विद्यार्थीहरूको जीवनमाथि खेलवाड हुने कार्य भइराखेको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले बहुदलीय व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाएको बताएका छन्। सोमबार विद्यार्थी दिवस र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको शिक्षाले समानता र अधिकारलाई बिर्सेर नाफा घाटा मात्रै हेर्ने गरेको उल्लेख गरे। नेपालमा मुठीभर मान्छेका छोराछोरीहरूले मात्रै लाखौं खर्च गरेर पढ्न पाउने र सामान्य नागरिकका छोराछोरीले पढ्नै नपाउने अवस्था रहेको विप्लवको भनाइ थियो।
बहुदल आयो, बहुदलले स्वतन्त्रता दिनुपर्छ, ठिक छ, तर शिक्षालाई बजारको वस्तु बनाउनु हुँदैन नि। शिक्षा त जनताको, हरेक जनताको नैसर्गिक अधिकार हो। नेपालको धरतीमा जति विद्यार्थी, जति नागरिकहरू जन्मिन्छन्, हरेक जन्मिने नागरिकको समान अधिकार हो शिक्षामा। तर यो व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाइदियो।
एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सङ्घीयता जोखिममा पर्ने अवस्था देखिएको बताएका छन्। सोमबार विद्यार्थी दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेपालले लोकतन्त्र, गणतन्त्र र संविधान सङ्कटमा पर्न थालेको बताए। पछिल्ला उपलब्धिहरूलाई जोगाउन वामपन्थी शक्तिहरू एक ठाउँमा आउनुपर्ने बेला भएको नेपालले बताए।
लोकतन्त्र जब सङ्कटमा पर्न थालेको छ, गणतन्त्र जब सङ्कटमा पर्न थालेको छ, संविधान नै सङ्कटमा पर्ने अवस्था देखिँदैछ, सङ्घीयता जोखिममा पर्ने अवस्था देखिँदैछ, यस्तो अवस्थामा कम्युनिस्टहरूले फेरि आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने आवश्यकता छ। र कम्युनिस्टहरूले उठाउने तेस्रो झन्डा भनेको जनजीविकाको झन्डा हो, सामाजिक न्यायको झन्डा हो, समानताको झन्डा हो, विकासको झन्डा हो र समृद्धिको झन्डा हो। त्यसो हुनाले यी तीनटा कुरालाई राष्ट्रियता, लोकतन्त्र र जनजीविका या सामाजिक न्याय र समानता विकास, अहिले हामीले विकासको जिम्मेवारी पनि बोकिरहेका छौँ, तर विकास हामीले खोजे जस्तो भइरहेको छैन। समाजमा एक भारी विकृति र विसङ्गतिहरू अहिले पनि विद्यमान छ।
अर्को प्रसङ्गमा अध्यक्ष नेपालले नेपाली समाज अहिले निकै अप्ठ्यारो स्थितिबाट अघि बढिरहेको बताएका थिए। नेकपा एमालेका सांसद रघुजी पन्तले पूर्व राजा ज्ञानेन्द्रलाई भारतले बोलाएर स्वागत गर्नु शङ्कास्पद रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भारतले नेपालमाथि प्रेसर डिप्लोमेसीको नीति अख्तियार गरेको आरोप लगाए। सांसद पन्तले नेपाली जनताले हटाएका पूर्व राजालाई बोलाएर स्वागत गरेको भन्दै त्यसतर्फ सरकारले सोच्नुपर्ने बताए।
नेपालको प्रधानमन्त्रीलाई भारत आउन नदिएर पर्खाइराख्दाखेरि राजालाई चाहिँ उत्तर प्रदेशमा स्वागत गरिएको छ र त्यो स्वागत गर्ने सन्दर्भमा त्यहाँका मन्त्री, मुख्यमन्त्री र मन्त्रीहरूले, नेताहरूले जे बोलेका छन् त्यो अत्यन्त आपत्तिजनक छ। सभामुख महोदय, यही हो के भारतको प्रधानमन्त्रीलाई आउन, के अरे भारतमा नेपालको प्रधानमन्त्रीलाई आउन नदिने, तर नेपाली जनताले हटाएको राजालाई प्रधानमन्त्रीको सट्टा स्वागत गर्ने र प्रेसर डिप्लोमेसी, यो वर्ल्ड डिप्लोमेसीमा चलन चल्तीको शब्द हो, दबावको कूटनीति, प्रेसर डिप्लोमेसी। के एजेन्डा मेरो पुरा गर्छौ त्यो एजेन्डा तिम्रो एजेन्डा तिमीले बोकेर आउने एजेन्डामा कार्यसूचीमा पर्छ कि पर्दैन, अनि मात्र म भारतमा तिमीलाई स्वागत गर्छु भनेर त्यसको सट्टा दबाब दिन राजालाई भारतमा स्वागत गरियो, बोलाइयो।
उनले मुलुकको परराष्ट्र नीति सन्तुलित हुनुपर्नेमा जोड समेत दिएका छन्। नेपालमा अवैध बाटोबाट आएको मोबाइल अबदेखि नचल्ने भएको छ। सरकारले आयात व्यवस्थापनका लागि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू गरेसँगै अवैध रूपमा नेपाल भित्रिएका मोबाइलहरू नचल्ने भएका हुन्। भन्सार विभागले गत वर्षको पुस 15 गतेबाट यो प्रणाली लागू हुने गरी तयारी गरेको भए पनि सरकारको ठाडो निर्देशनमा रोकिएको थियो। प्राविधिक रूपमा विभाग तयार भएपछि जेठ 1 गतेदेखि लागू हुने गरी यो प्रणाली लागू भएको भन्सार विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिए।
जसरी एउटाभन्दा बढी मोबाइल ल्याएको हकमा उहाँहरूलाई कसरी चाहिँ त्यसको नियमन गर्ने र दर्ता प्रक्रियामा कसरी लैजाने भन्ने कुरा चाहिँ त्यहाँ सम्बन्धित थियो र त्यसको हामीले तयारी गरेका थियौँ। त्यही आधारमा नै अहिले हामीले पुनः जेठको 1 गतेदेखि एमडिएमएसलाई चाहिँ पुनः सुचारू गर्नको लागि हाम्रो तयारी छ।
भन्सार विभागका अनुसार हाल नेपालमा 40 लाखको हाराहारीमा अवैध बाटोबाट आएका मोबाइल प्रयोगकर्ताहरूले चलाइरहेका छन्। हाल सरकारले विदेशमा कार्यरत कामदारको सन्दर्भमा आफूले प्रयोग गर्ने बाहेक थप एउटा मोबाइल नेपाल ल्याउन पाउने नियम बनाएको छ। वैदेशिक अध्ययनमा जाने विद्यार्थी र कामदारको हितमा बनेको यही कानुनी छिद्रलाई उपयोग गरेर तस्करहरूले अवैध रूपमा नेपालमा महँगा मोबाइल राजस्व नतिरेरै भित्राइरहेका थिए, जसले गर्दा सरकारले ठूलो मात्रामा राजस्व गुमाउँदै आएको थियो।
त्यही 8-10 अरबको लेखाजोखा गरेर चाहिँ हामीले यो प्रस्ताव गरेका हौँ। सरकारसँग त्यो निर्णय गर्दाखेरिका एनालाइसिसहरू हामीले गरेका छौँ। अघि तपाईँले प्रश्न गरे जस्तै विद्यार्थी अथवा टुरिस्ट अथवा अन्य पक्षहरूलाई छोड्दाखेरि त्यसको अराउन्ड वार्षिक आवत जावत र त्यसपछि त्यसमा चाहिँ दुरुपयोग भइरहेको, मान्छेहरूले ओसार पसार गरिरहेको घटनाहरू, अनि अहिले भन्सारमा चाहिँ त्रिभुवन विमानस्थल भन्सार कार्यालयले दैनिक रूपमा खोसेको मोबाइलको सङ्ख्या, त्यसबाट आएको राजस्व, करोडौँ राजस्वको कुरा, यी सबैहरूलाई एनालाइसिस गरेर नै हामीले अरबौँ राजस्व चाहिँ यसबाट असुल हुन्छ भन्ने हाम्रो आकलन छ।
सरकारले 6 महिनाभन्दा बढी विदेश बसेर नेपाल फर्कनेहरूको हकमा उनीहरूले थप एउटा मोबाइल ल्याएको खण्डमा भन्सार र दूरसञ्चार प्राधिकरणलाई जानकारी गराउनु पर्ने नियम बनाएको छ। विद्यार्थीको हकमा भने अध्ययन पुरा गरेर फर्कँदा आफूले चलाइरहेको बाहेक थप एउटा मोबाइल ल्याउँदा भन्सार शुल्क तिर्न नपर्ने सरकारले नियम बनाएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले सरकार र राष्ट्र ब्याङ्क बीचको दोषारोपण अन्त्य हुन आवश्यक रहेको बताएका छन्। सोमबार नेपाल राष्ट्र ब्याङ्कको नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनद्वारा आयोजित अर्थतन्त्रको वर्तमान चुनौती तथा समाधानका भावी कार्यशाला सम्बन्धी कार्यक्रममा बोल्दै उपाध्यक्ष श्रेष्ठले यस्तो बताएका हुन्। उनले सरकार र राष्ट्र ब्याङ्कको उद्देश्य फरक हुने भएकोले आपसमा दोषारोपण गरेर समस्याको समाधान नहुने बताए। त्यस्तै पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले वित्त नीतिलाई ललकार्दै मौद्रिक नीति मात्रै सबथोक हो भन्ने सरकारको धारणा गलत रहेको बताए। मुलुकको आर्थिक समृद्धिको आधार नै साना तथा घरेलु उद्योग भएको भन्दै छेत्रीले नेपालको उत्पादनलाई प्रोत्साहन गर्ने नीति सरकारी तवरबाटै बन्नुपर्नेमा जोड दिएका छन्। नेपाली बजारमा सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको हो। आइतबार सुन प्रति तोला 1,10,800 रुपियाँमा कारोबार भएको थियो भने सोमबार 200ले बढेर 1,11,000 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यस्तै सोमबार तेजाबी सुन प्रति तोला 1,10,450 रुपियाँमा कारोबार भयो भने चाँदीको मूल्य स्थिर नै रहेर प्रति तोला 1,375 रुपियाँमा कारोबार भएको महासंघले बताएको छ। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। नेप्से परिसूचक 3.34 अङ्कले घटेर 1818.31 अङ्कमा कायम भएको हो।
सोमबार 266 वटा कम्पनीको 23,41,240 किता सेयर 20,158 पटक खरिद बिक्री हुँदा 72,49,59,980 रुपियाँ बराबरको कारोबार भएको हो। सोमबार विकास ब्याङ्क, वित्त, उत्पादन तथा प्रशोधन र लघुवित्त समूहको उपसूचक बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। विकास ब्याङ्क समूह 10.55, वित्त समूह 1.11, उत्पादन तथा प्रशोधन समूह 22.70 र लघुवित्त समूह 10.80 अङ्कले बढेको छ। सबैभन्दा धेरै निर्जीवन बिमा समूहको उपसूचक 51.77 र होटल तथा पर्यटन समूहको उपसूचक 16.64 अङ्कले घटेको छ। बैंकिङ समूह 3.70, जलविद्युत समूह 5.34, लगानी समूह 0.06, जीवन बिमा समूह 8.47, म्युचुअल फन्ड 0.05, व्यापार समूह 6.94 र अन्य समूह 7.45 अङ्कले घटेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क ग्रोथ फन्डको सेयर मूल्यमा सबैभन्दा धेरै 9.88%को वृद्धि देखिएको छ भने सबैभन्दा धेरै घट्नेमा सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर मूल्यमा 6.45%को गिरावट देखिएको छ। कारोबार रकमको आधारमा सबैभन्दा धेरै एनआइसी एसिया ब्याङ्क लिमिटेडको 3,04,67,000 बराबरको सेयर खरिद बिक्री भएको छ। कारोबार भएका सेयर सङ्ख्याका आधारमा भने सबैभन्दा धेरै प्रभु ब्याङ्क लिमिटेडको 1,39,630 किता सेयर किनबेच भएको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।